खबरदार, फोहोर फाल्ने खोलामा फोहोर फाल्ने भनौँ भन्नु हजुर। दर्शकवृन्द, टोखा नगरपालिकाले त्यो विष्णुमती सफाई महाअभियान सुरु गरेको छ। हामी यहाँ अभियानकर्मीहरू र नेपाली सेनाको टोलीलाई हामी यहाँ देखिरहेका छौँ र अरू नगर प्रहरी लगायत सामाजिक व्यक्तित्व, कर्मचारी, जनप्रतिनिधिहरू पनि सहभागिता हुनुहुन्छ, पातलो मात्रामा भए पनि। यहाँ सबैजनालाई चाहिँ अहिले चाहिँ अरू प्रमुख प्रशासकीय सर आइपुग्नु भएको छैन। नेपाल प्रहरीको पनि बल्ल दुईजना आइपुग्नु भयो, उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। उहाँहरूको टोली अर्को दिन धेरै आओस्।
हामी जति हुन्छौँ ठिक 7 बजे सुरु गर्छौँ, ठिक 8:30 बजे समापन गर्छौँ।
लाइभमा
हरेक हप्तामा भनेका थियौँ, त्यही अनुसार हामीले यो कार्यक्रम सुरु गरिसकेका छौँ। यो कार्यक्रममा साथ दिनको लागि यहाँ टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेरबहादुर केसी आइसक्नु भएको छ।
खै उहाँलाई स्वागत।
हाम्रो काम भइरहन्छ। यो सम्बन्धमा थोरै आफ्नो कुरा राख्नको लागि म शेरबहादुर केसी सरलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम जारी छ, हामी सुन्दै गर्छौँ र हामी काम गर्दै जान्छौँ।
सम्पूर्ण महानुभावहरूमा टोखा नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद र यहाँहरू सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। हामीले अघिल्लो हप्ता विविध कार्यक्रमबाट सुरुवात गरेको विष्णुमती खोला लगायत टोखा नगरपालिकाभित्र बग्ने खोला नदीहरूको सरसफाइ अभियान प्रारम्भ गरिसकेका छौँ। आज हाम्रो दोस्रो हप्ता हो र यो निरन्तर रूपमा अगाडि बढ्नेछ। अब यसलाई हामीले व्यवस्थित ढङ्गबाट निरन्तर रूपमा अगाडि बढाउने योजना बनाउँदैछौँ र आज यहाँले देखिराख्नु भएको छ, यहाँहरू सम्पूर्ण महानुभावहरूको सक्रिय सहभागिताबाट हामीले खोला सरसफाइ गर्न सुरु गरिसकेका छौँ। हाम्रा खोलाहरू हाम्रो धरोहर हो, हाम्रो सभ्यता हो।
साथसाथै हाम्रो जीवनसँग जोडिएको विषय हो। जबसम्म खोला सरसफाइ हुँदैन, सफा रहँदैन, तबसम्म हाम्रो स्वास्थ्य स्वस्थ रहन सक्दैन। त्यसैले टोलवासी महानुभावहरूलाई पनि हाम्रो अनुरोध छ, खोलामा कुनै पनि प्रकारको फोहोर यहाँहरूले नफालिदिनुहोस् र आफ्नो अगाडिको खोला यहाँहरूले आफै पनि सरसफाइ गर्नुपर्ने हुन्छ। यद्यपि यहाँहरू अझै पनि हामीसँग हाम्रो अभियानसँग जोडिएर अगाडि बढ्नु भएको छैन। यहाँहरूले पहिलो कुरा त खोलामा फोहोर फाल्दै नफाल्नुहोस्। नगरपालिकाको कानुन छ, अन्य प्रचलित कानुनहरू पनि छन्, खोला फोहोर गर्न पाइँदैन। बरु यहाँहरूले पनि अब हामी सँगै अभियानमा जोडिएर हाम्रो अभियानलाई सहयोग गर्नुहोस्। यो हामी सबैका लागि हो, कुनै व्यक्तिका लागि होइन। यो हाम्रो साझा धरोहर, हाम्रो सभ्यता, हाम्रो जीवननली भएको कारणले गर्दाखेरि सम्पूर्ण महानुभावहरूलाई टोखा नगरपालिकाको अगुवाईमा भइरहेको यो सरसफाइ अभियानमा साथ दिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र जसले आज बिहानैदेखि, अस्ति पनि आज बिहानै आएर सरसफाइमा साथ दिनुभएको छ, नगरपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्दछु र यो अभियानलाई सफल पारौँ। जय विष्णुमती, जय सरसफाइ।